एमालेको मोड र सुहाङ सम्भावना। नेपालको वाम आन्दोलन आज एउटा गम्भीर मोडमा उभिएको छ। लामो समयदेखि नेकपा एमालेलाई आफ्नै छाया जस्तो बनाउँदै आएका अध्यक्ष केपी शर्मा ओलीको एकल निर्णय शैली, अहंकार र मपाइत्वको राजनीतिले अन्तत आफ्नो सीमारेखा देखाइसकेको छ। भदौ 23, 24 र फागुन 21 पछिको राजनैतिक घटनाक्रमलाई नजिकबाट हेर्दा नेपाली राजनीति नयाँ मोडतर्फ मोडिएको स्पष्ट देखिन्छ। जनतामा परिवर्तनको अपेक्षा र नयाँ आशाको सङ्केत देखिएको छ। वर्षौंदेखि दोहोरिँदै आएका पुराना दलको विकल्प छैन भन्ने भाष्य पनि यसबीच कमजोर हुँदै गएको छ। तर यति बेला सबैभन्दा ठूलो प्रश्न एमालेकै आँगनभित्र छ, ओली पछिको एमाले कस्तो हुनेछ? ओली पछिको सम्भावित अनुहारहरूलाई हेर्दा एमाले भित्र उत्साहभन्दा अन्योल बढी देखिन्छ। नेतृत्वको लागि चर्चामा आएका धेरै अनुहारहरू उमेरका हिसाबले युवा देखिए पनि राजनैतिक शैली र दृष्टिकोणका हिसाबले पुरानै ढाँचामा सीमित छन्। उनीहरूले एमालेमा नयाँ ऊर्जा भर्न सक्छन् भन्ने विश्वास समाजमा व्यापक रूपमा देखिँदैन। यही कारण कतिपय विश्लेषकहरूले त एमालेको भविष्यप्रति नै संशय व्यक्त गर्न थालेका छन्। उनीहरूको तर्क छ, यदि पार्टीले समयमै नयाँ दिशा र नेतृत्व खोजेन भने एमाले पुरानो शक्ति केन्द्रको रूपमा पुनर्स्थापित हुन कठिन हुनेछ। तर राजनीति कहिल्यै विकल्पहीन हुँदैन। यही सन्दर्भमा सुहाङ नेम्वाङको नाम सम्भावित विकल्पका रूपमा चर्चामा आउन थालेको छ। उनी केवल नयाँ पुस्ताका प्रतिनिधि मात्र होइन, संयमित र शालीन राजनैतिक शैलीका कारण पनि अलग पहिचान बनाउने सम्भावना भएका पात्र हुन्। उनको पृष्ठभूमिमा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको राजनैतिक विरासत छ, तर विरासत मात्र पर्याप्त हुँदैन। त्यो विरासतलाई नयाँ समयअनुसार रूपान्तरण गर्ने क्षमता आवश्यक हुन्छ। सुहाङले राजनीतिमा देखाएको प्रारम्भिक शैलीले त्यस्तो सम्भावनाको सङ्केत दिएको देखिन्छ। इलाम 2बाट निर्वाचित भएर संसदमा प्रवेश गर्ने क्रममा रहेका उनीप्रति एमाले भित्र र बाहिर दुवै ठाउँमा जिज्ञासा र अपेक्षा देखिएको छ। यदि एमाले वास्तवमै नयाँ पुस्तालाई जिम्मेवारी दिने साहस देखायो भने त्यो केवल नेतृत्व परिवर्तन मात्र हुने छैन, पार्टीभित्र नयाँ राजनीतिक संस्कृतिको सुरुवात पनि हुन सक्छ। अन्यथा पुरानै शैली र अनुहारहरूको घुम्तीमा एमाले अल्झिरह्यो भने पार्टीको भविष्य अझ अनिश्चित बन्ने खतरा पनि त्यत्तिकै रहनेछ। राजनीतिमा कहिलेकाहीँ नयाँ अध्याय सुरु गर्ने एउटा साहसिक निर्णय पर्याप्त हुन्छ। एमालेका लागि त्यो निर्णय सायद सुहाङ नेम्वाङ हुन सक्छन्।